चाहिँ मोटरसाइकल चढ्ने बेलामा मोटरसाइकल चढाइ हुन्छ नि, आधी घन्टा एक घन्टा लाग्छ, सर र भित्रभित्रै हनुमान चालीसा पढ्ने
आफूमा पूर्णता छैन, आफूमा चञ्चलता छ भनेदेखि त त्यो 11 चोटि 21 चोटि 100 चोटि भन्दाखेरि चाहिँ एकताल न एकताल त ध्यान लाग्ला कि भनेर गर्ने मात्रै हो
छ। ए कस्तो हो।
है। त्यसले गर्दा हामीमा हरेक कुराहरूलाई साधन गर्नेहरूका निमित्तमा यो कलियुगमा गृहस्थी जीवनमा
अब हनुमानजीसँग जुन अघि हजुरले मनको कुरा गर्नुभयो नि, कति मान्छे मन छटपटिया हुन्छ, अहिले त कोलाहल स्थिति छ होइन, भनेपछि त्यो हनुमान चालिसाको शक्तिले चाहिँ त्यो मन एकाग्र भएर भक्तिमा जाने हो। बिस्तारै बिस्तारै भक्तिमै जुन सङ्कट त हामी सबैलाई पर्छ, मनुष्य हामी मानव उसमा छौँ होइन, एउटा न एउटा आइरहेको हुन्छ भनेपछि अन्ततोगत्वा त्यो आनन्द प्रेम उहाँबाट शक्ति ऊर्जा पनि प्राप्त भयो, त्यो कार्य क्षमतामा अझै आफू कार्य निपुणतामा अघि बढ्न सकिने हो सकारात्मक सोचका साथ।
हामी निम करोली बाबालाई हनुमानकै अवतारको रूपमा पनि लिन्छन् होइन, लिन्छ पनि।
अवतार। हजुर
तिमीलाई गुलाब साह्रै मनपर्छ है, अनि चन्दनको सुगन्धले मनलाई शान्त र पवित्र बनाउँछ।
वाह, चन्दन र गुलाबको सुगन्ध एकसाथ।
भगवानसँगको आत्मीय क्षणको लागि मङ्गलदीप गुलाफ चन्दन पूजा अगरबत्ती।
नमस्कार, दिव्यपुरीमा यहाँहरूलाई स्वागत छ। दिव्यपुरीमा आज हामीले यो कुपन्डोलमा अवस्थित हनुमानजीको मन्दिर, प्राय धेरै दर्शकहरूले देख्नुभएको हुन्छ, यो हाइवेमै रहेको छ, बाटोमै रहेको कुपन्डोलमा रहेको हनुमानजीको मन्दिरमा हनुमानजीको सेवा गर्ने, हनुमानजीले नै खटाउनुपर्छ, भगवान श्रीरामले खटाउनुपर्छ, उहाँको पूजा आराधना गर्नको लागि यो भगवत कृपा चाहिन्छ। विगत 15 वर्षदेखि हनुमानजीको सेवा गरिरहनु भएको एकजना साधक हुनुहुन्छ, श्रद्धेय गुरुदेव श्री सोमनाथ भट्टराईज्यू। कार्यक्रममा स्वागत छ।
हजुर धन्यवाद हजुर, नमस्कार सम्पूर्ण भक्तजनहरूमा पनि नमोनारायण।
अघिल्लो अङ्कमा हामीले यो कुपन्डोल हनुमानजीको बारेमा संक्षिप्त, अब हामीले बाटोमै बसेर परिचय गराएका थियौँ, त्यही भएर पनि आज अलिकति भित्री रूपमा होइन, अलिकति मलाई चाहिँ अलिकति हनुमानजीको महत्त्व, कसरी हनुमानजी जुन अष्ट चिरञ्जीवी मध्ये हनुमानजीलाई पनि राखिएको छ होइन, अलिकति हनुमानजीको संक्षिप्त परिचय गराइदिनुहोस् न दर्शकहरूको लागि।
धन्यवाद राजन गुरु। हजुरले जुन जिज्ञासा उठाउनुभयो, वास्तवमा हनुमानका विषयमा जबसम्म हामी परिचित हुन सक्यौँ भने हाम्रो यो भौतिक शरीर पनि एउटा सुखमय रूपमा जिउँछ। अजर अमर बन्न नसके पनि आफ्नो नाम र आफूले गरेका काम कारोबार व्यवहारहरू जीवन्त अजर अमर रहन्छन्। हजुरले उठाउनु भएको जुन जिज्ञासा समग्र भक्तजनहरूका पनि मनमस्तिष्कमा आएको पनि हुनसक्छ र जब हनुमानको पहिलेको जन्मकै कुरालाई गर्ने हो भने त हनुमानका मातापितासम्म पुग्नुपर्ने हुन्छ। जब हनुमानका मातापिता केसरी र अञ्जनीको विवाहको प्रसङ्ग पनि पुराणहरूमा प्रशस्त रूपमा छन्। अब कथा अलिकति त्यहाँ जोड्नै पर्ने के भयो त भन्नुहुन्छ भने अञ्जनी पुत्र पवनसुत अनि पवनपुत्र पनि भनिन्छ। अब त्यहाँ वायुको पनि अथवा वायुदेवको पनि संलग्नता कसरी छ त भन्ने कुरा पनि महत्त्व छ। अर्थ के रह्यो त भन्दा पहिलेको सुरुवातीको बिन्दुको समयमा अञ्जना स्वर्गकी अप्सरा थिइन्, उनको नाम पुञ्जशिला थियो। जब कुनै बेला इन्द्रको चाहिँ सभामा इन्द्रलोकमा एक किसिमको साङ्गीतिक कार्यक्रम अथवा त्यहाँको चाहिँ एउटा मनोरञ्जनात्मक भनौँ, भावात्मक भनौँ, त्यो खालको एउटा प्रोग्राम भइरहेको थियो। त्यति बेला वायुदेव पनि सर त्यहाँ पुग्नुभयो। जब त्यहाँ पुगेको अवस्थामा पुञ्जशिला र वायुको एक आपसमा आँखा जुझ्न पुग्छ। आँखा जुझ्न पुग्दाखेरि पुञ्जशिलाको उतापट्टि गीतको ताल अनुसारको नृत्य भएन। अनि त्यो कुरा बुझ्नुभयो इन्द्रादि देवताहरूले। बुझिसकेपछि ल ठिकै छ, एक आपसको यो संसार भनेको प्रेममय रूपमा हो, त्यसले गर्दा एक आपसमा भावनात्मक रूपमा तिमीहरू आफू परिचित भइसक्यौ भने अब आफ्नो किसिमले तिमीहरू घुम्न जाऊ भनेर इन्द्रले भनिदिनु भयो। सो पछाडि पुञ्जशिला र वायुदेव आउनुभयो घुम्दै फिर्दै। आउँदै जाँदाखेरि एउटा नदीमा उनीहरू चाहिँ पानीमा नुहाइनुहाइ काम गरिराख्नु भएको थियो, नुहाइधुवाइको कार्यक्रम भइरहेको थियो। त्यहीँनिर उहाँहरू एक आपसमा भनौँ बाल लीलाको रूपमा हुनुहुन्थ्यो होला, पानी छ्यापाछ्याप गर्दै हुनुहुन्थ्यो होला। त्यो अवस्थामा मातङ्ग ऋषिको चाहिँ अर्घ दिने समय भयो, सूर्यलाई स्नान गर्ने समय भयो। सो बखतमा मातङ्ग ऋषि आउनुभयो। आएर जब यसो जल उघाएर अर्घ दिन खोज्नुहुन्छ, उहाँको हातबाट जल स्थिर भएन। नभएपछि के भइरहेछ त भनेर मातङ्ग ऋषिले यसो ओर्तिर पर्तिर हेर्नुभयो, दुईजना चाहिँ यसो पानीमा नुहाइरहेका छन् अथवा पानी खेलिरहेका छन्। त्यो अर्थले गर्दा मातङ्ग ऋषिले गएर उहाँहरूलाई सम्झाउनु, हेर बाबु मेरो अर्घको समय भएछ, एकछिन पानीबाट बाहिर निक्लिदेऊ, म अर्घ गरिसक्छु, अनि तिमीहरू स्नानादि कर्म गर भन्ने खालको कुरा गर्नुभयो। तर पवनले त मान्नुभयो, वायुदेवले त मान्नुभयो, बाहिर निस्किनु, तर पुञ्जशिलाले चाहिँ अझ त्यो एउटा उच्छृङ्खलताको रूपमा गएर पानीमा झन् साह्रो छप्ल्याङ र छुप्लुङ गर्न थाल्नुभयो। त्यति गर्दाखेरि उहाँले चाहिँ अब मातङ्ग ऋषिलाई अलिकति रिस उठ्यो। अब उहिलेका सन्त महन्त ऋषिगणहरू त अत्यन्त मन्त्र सिद्ध भएका हुनुहुन्थ्यो।
मन्त्रद्रष्टा।
उहाँले अब हातमा जल लिएर उहाँलाई चाहिँ तैँले मैले भनेको मान्नस्, बाँदर जस्तै उफ्रिराखिस्, त्यसले गर्दा तँ बाँदर भइजा भन्ने खालको उहाँलाई श्राप दिनुभयो।
ए
अब श्राप भइसकेपछि के भयो त भन्दाखेरि पवन अत्यन्त विह्वल हुनुभयो। अनि विह्वल भइसकेपछि अब के गर्ने त भन्दा ऊ त बाँदर नै भयो, अब के गरेर चाहिँ उनको चाहिँ यो श्राप मुक्त हुन्छ त भन्ने खालको कुरामा अनुनय विनय भयो। अब त्यति हुँदै हुँदै गइसकेपछि पछि अनि उहाँ ऋषिले नै मार्ग देखाइदिनु भयो, कुनै एउटा ठाउँमा शिवजीको त्याग गर, तपस्या गर र त्यहाँबाट तिम्रो श्राप मुक्त हुनेछ र पछि फेरि पुनः जन्ममा हुनेछौ भन्ने कुरा जब भनिसकेपछि उनी तपस्यातिर गए। अब वायुलाई अत्यन्त छटपटी भयो, त्यो एउटा प्रेममय रूपमा भावनात्मक रूपमा उहाँ विह्वल हुनुभयो र कतै उहाँ चाहिँ अब स्थिर भएर बसिदिनु भयो। ब्रह्माण्डमा कतैतिर पनि वायु नचलेपछि अत्यन्त हाहाकार मच्यो र देवताहरूले गएर शिवजीसँग अनुरोध विनय गर्नुभयो र शिवजीले त्यो कुरा बुझेर पवनलाई आफूसँगै बस, तिमी मसँगै बस, तर यसरी स्थिर नबस भन्ने खालको कुरा जब शिवजीले गरिसकेपछि पवन शिवजीकै आसपासमा बस्नुभयो। अब त्यहाँनिर प्रसङ्ग पुगिसकेपछि अब यतापट्टि के भयो त भन्दा कुनै समय फेरि अञ्जनी चाहिँ शिकार खेल्दै खेल्दै मातङ्ग ऋषिकै छेउछाउमा आइपुग्नुभयो र शिकार खेलेर त्यहाँनिर चाहिँ एउटा कुनै वन्यजन्तुलाई बाणले लाग्यो, त्यहाँ उहाँको वरिपरि त्यो रगतको छिटा पर्नु हुने थिएन। त त्यो अवस्थामा चाहिँ उहाँको त्यहाँ पर्यो र उहाँलाई पनि श्राप पर्यो।
ए
अनि उहाँलाई पनि श्राप परेपछि अब श्राप त मुक्त हुनु पर्यो भनेपछि त्यहीँ शिवजीको जहाँ ज्योतिर्लिङ्ग छ त्यहीँनिर जाऊ, तपस्या गर, तब मात्रै मुक्ति हुन्छ भन्ने कुरा भयो। लामो कठोर तपस्यापछि चाहिँ देवादिदेव महादेव प्रसन्न भएर उहाँहरूलाई वरदान दिनुभयो र अञ्जनी गएर बाँदरकुलमै जन्म लिनुभयो मानवताको रूपमा अर्को जन्ममा। अनि सो पछाडि अञ्जनीसँग विवाह भयो र केसरीसँग विवाह भयो र पछि अब समयकाल बित्दै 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 जान थाले, धेरै लामो समय भयो। सोदेखि पछाडि के भयो त भन्दाखेरि उहाँहरूको विवाह त भयो, पछि त्यहाँ प्रसङ्ग लामो छ, मैले लामो हुन्छ भनेर छोटो मात्रै भन्दैछ।
संक्षिप्त संक्षिप्त।
अनि विवाह भयो, विवाह भइसकेपछि हाम्रो के हो त संस्कार, के हो संस्कृति, के हो भन्दाखेरि यो संसार तिनले अडिएको छ, ब्रह्मा विष्णु महेश्वर महाकाली सरस्वती महालक्ष्मी, जलवायु तेज, स्वर्गीय मर्त्य पाताल। आखिर यसरी तीन भइसकेपछि हामी पनि ब्रह्माको सृष्टि जोगाउनको लागि दुई मात्रै भएर हुन तीन अनिवार्य छ, किनभने सन्तान भएन भने हाम्रो जीवन पूर्णता छैन। त्यसले गर्दा संसार चल्नको लागि हरेक कुराहरू तिनकै आवश्यकता पर्छ। हो, त्यही ब्रह्माको सृष्टिलाई जोगाइराख्न का निमित्तमा अब सन्तान लामो समयसम्म फेरि भएन। अब लामो समयसम्म सन्तान नभएपछि त छटपटी त भइहाल्छ। अहिले तपाईँ हामी मानवलाई पनि त्यो छटपटी छ। अब त्यही नाताले अब उहाँहरूले चाहिँ अब धेरै भयो, के गर्ने त भन्दा आफ्ना कुलगुरु वशिष्ठलाई बोलाएर सोध्नुभयो, गुरुदेव हाम्रो विवाह भएको लामो समय भयो, यत्रो कैयौँ वर्ष भइसक्यो, त हाम्रा सन्तान हुँदैनन्, के कारण होला त भनेर जब त्यो कुरा भने चाहिँ अब वशिष्ठले पनि उहाँलाई सल्लाह दिनुभयो, एउटा कुनै अत्यन्त टाकुरामा कन्दरामा शिवजीको ज्योतिर्लिङ्ग छ, त्यहाँ गएर तपस्या गर भनेर तपस्या गर्न पठाइदिनु भयो। जानुभयो, अत्यन्त कठोर रूपमा जानुभयो, तपस्या पनि लामो समयसम्म गर्नुभयो। भगवान देवादिदेव प्रसन्न हुनुभयो, आएर वरदान दिनुभयो। वरदान माग भन्नुभयो। अनि के वरदान माग्छौ त भन्दाखेरि मलाई हजुर जस्तै सन्तान दिनुहोस् भनेर अञ्जनीले मागिन्। अब अञ्जनीले मागिसकेपछि अनि भगवान्ले तिमीले मागेको वरदान त म दिन तयार छु, तर तिम्रो पुत्र म जस्तै पुत्र पनि जन्म हुन्छ, तर उसले लोकको सेवा गर्छ है भनेर भनिदिनु हुन्छ भन्नुभयो, आउनुभयो, छोरा प्राप्त हुन्छ भनेर। अब समय फेरि व्यतीत हुँदै गए, बित्दै गए, धेरै समय बिते, फेरि सन्तान हुँदैन। शिवजीले दिनुभएको वरदान पनि कसरी मिथ्या भयो त? अब त्यहाँनिर अलिकति फेरि कौतूहलता हुन थाल्यो, लामो समय भइसक्यो। अब फेरि उही अब आफूलाई धार्मिक रूपमा आध्यात्मिक रूपका कुराहरू अलिकति मनमा सङ्कोच पैदा भयो भने त विद्वत्त गुरुहरूलाई नै सोध्ने हो। उहाँले फेरि वशिष्ठ गुरुलाई बोलाउनु भयो र सोध्नुभयो, होइन देवादिदेव महादेव आशुतोष भगवान्ले दिनुभएको साक्षात रूपमा दिनुभएको वरदान पनि कसरी मिथ्या भयो भनेर उहाँहरूले सोध्नुभयो। अनि सोध्दै जाँदाखेरि अनि अञ्जनीले भन्नुभयो, अनि कस्तो किसिमको वरदान दिनुभएको थियो त शिवजीले, के भन्नुभएको थियो त भन्दा यस्तो यस्तो भन्नुभयो। भन्दाखेरि लोकको सेवा गर्छ है भन्यो। अब उनको के मनमा आएछ त भन्दा शिवजी जस्तै सन्तान पनि जन्मिने भयो, तर मेरो सेवा त नगर्ने रहेछ, यो त लोकको सेवा गर्ने रहेछ भन्ने कुरा उहाँको मनमा त्यो शङ्का छिर्यो। जब अलिकति सानो शङ्काले पनि भगवान प्राप्तिको कुराहरूलाई रोकिन्छ
कत्रो कस्तो दिव्य
भनेपछि त। अनि त्यति भनेपछि चाहिँ उहाँले वशिष्ठ ऋषिले भने, ओहो अञ्जनी, तिमीले त्यो मनमा किन त्यो कुरा खेलाएको? अनि लोकको सेवा गर्छ भनिसकेपछि त तिमी पनि त त्यही लोकमा छौ नि त, त्यही भित्र छौ त, अनि तिम्रो सेवा भएन र भनेर भनेपछि ओहो हो त भनेपछि त्यति उनको मनमा ढुक्क भएपछि असार शुक्ल पक्षको पूर्णिमाको दिन अञ्जनीका गर्भमा हनुमान अथवा शिवको 11 रुद्र स्वरूपको रूपमा अञ्जनीका गर्भमा हनुमानको रूप धारण गरेर शिवजी प्रवेश गर्नुभयो।
त्यहीभित्र।
अब त्यहाँ प्रवेश गर्दा पनि कथा अलिकति लामो छ, किनभने अब त्यति बेला पवनपुत्र किन भनियो त भन्दाखेरि कुनै ऋषिले अत्यन्त ठुलो यज्ञ गरिराख्नु भएको थियो होइन, अग्नियज्ञ। त्यो अग्नियज्ञका कुण्डबाट शिवजीको ज्योतिर्लिङ्ग उत्पत्ति हुन्छ। त्यो ज्योतिर्लिङ्ग चाहिँ शिवजीको आदेशअनुसार पवनले वायुले चाहिँ त्यो ज्योतिर्लिङ्ग लगेर अञ्जनीका गर्भमा प्रवेश गराइदिनुहुन्छ त्यो पूर्णिमाको दिन राति। अब त्यो नाताले हामी पवनपुत्र पनि भन्ने गर्छौँ। अब त्यहाँ प्रसङ्ग हुँदै जाँदाखेरि त्यसरी चाहिँ कथा लामो भएको नाताले मैले थोरै थोरै छोटो मात्रै भने। अब त्यति भएपछि त्यो असार पूर्णिमाको दिन, शुक्ल पूर्णिमाको दिन अञ्जनीका गर्भमा साक्षात् शिवशक्ति स्वरूप 11 रुद्र अवतार हनुमानको नाम धारी गरेर त्यहाँ प्रवेश गर्नुभयो र चैत्र शुक्ल पूर्णिमाको दिन हनुमानको जन्म भयो। हजुर,
अब जस्तो यी शास्त्रका पुराणका कुराहरू होइन, हनुमानजीको बारेमा त असङ्ख्य अनन्त छ होइन, लीलाहरूको बारेमा जसरी अब भगवान् श्रीरामको होइन अनन्य भक्त होइन हुनुहुन्छ।
एकदम।
अलिकति अहिलेका साधकहरूले हनुमानजीको साधना कसरी गर्ने, जसरी हनुमान चालीसा पनि कति मान्छेले गुप्त पनि जसरी बाहिर नदेखाएर पनि घरमा हनुमान चालीसा पढ्ने, सङ्कट मोचनको लागि विभिन्न ऋषि मुनिहरू सबैले त्यो हनुमान चालिसाको महत्त्व बताउनु भएको छ। अलिकति हनुमानको साधना गर्ने कसरी, त्यो अलिक त्यो पनि बताइदिनुहोस्।
विशेषतः हनुमान साक्षात् शिवजीकै 11 रुद्र अवतार, यो सबैलाई थाहा भएकै कुरा पनि हो। हामी थोरै सत्य सनातन धर्ममा आस्था र विश्वास राख्नेलाई र हनुमान अष्टचिरञ्जीवी पनि हुनुहुन्छ, त्यो उहाँले यमराजबाट वरदान पाएका कथा तथ्यहरू पनि हामीहरूले दृष्टान्त सुनेकै छौँ। र विविधमा उहाँका भूमिकाहरू श्री रामचन्द्र भगवानको सच्चा सेवकको रूपमा सेवा गर्नुभएको कुराहरू पनि हामीले सबैलाई सर्वविदितै छ। अब साधना कसरी गर्ने भन्ने विषय प्रसङ्ग भनेको हनुमानको साधना सकेसम्म हामीहरू अत्यन्त सात्विक हुनु पर्यो पहिलो कुरा। अनि हामीसँग अन्तरात्मामा द्वेष हुनु भएन। अनि हामीहरू शुद्ध मन र शुद्ध कार्यको पहिले आफूले आफ्नो शरीरलाई बाँध्न सक्नु पर्यो। अब हाम्रो शरीरमा सबै अनेकौँ किसिमका अङ्गहरू छन्। नाकलाई मिठो सुगन्धको आवश्यकता छ, आँखालाई सुन्दरता देखिरहेकौँ भन्ने छ, जिब्रालाई मिठो स्वादको आवश्यकता परिरहेको हुन्छ। अब हो यी सबैलाई बाँधेर कन्ट्रोल गर्नुपर्ने पहिलो नम्बरमा त त्यहीँ आउँछ, पहिले आफूले आफूलाई बाँध्नु पर्यो। अब सोदेखि पछाडि हनुमानको भक्ति साधना गर्ने हो भने सकेसम्म घरभित्र अथवा छानो भएको मुनि हनुमानका मूर्ति राखेर चाहिँ साधना गर्नु, मन्त्र जप गर्नु त्यति उत्तम मानिँदैन। किनभने घरभित्र छप्पर मुनि हैन, किन भन्दा हनुमान एकदम बाहिरै हुनुहुन्छ।
घरभित्र चाहिँ ए ए
हामीले हरेक हनुमानका मन्दिरमा हेऱ्यौँ भने कहीँ पनि माथि छप्पर हुँदैन, उहाँ खुल्ला आकाशमा हुनुहुन्छ।
छैन,
त्यसले गर्दा अझ पञ्चमुखी हनुमानको चाहिँ मूर्ति बनाएर राख्दै नराख्ने घरभित्र, अनि सिङ्गल मूर्ति पनि घरभित्र नराख्ने, हनुमानलाई बन्दी बनाएको आभास हुन सक्छ।
घरमा। ए फोटो त राख्नु भयो।
फोटो राख्ने, फोटो राखेर जप अनुष्ठान गर्ने। विशेषतः अब मूर्ति पनि राखिएन अनि हामीले फोटो पनि राख्यौँ भने हामीले हाम्रा प्रत्येक घरमा, या त हामी डेरामा बसौँ या त आफ्नै घर होस्, हनुमानको झन्डा प्रतिष्ठा गरेर झन्डा बाहिरपट्टि लगेर पूर्व या उत्तर पारेर झन्डा राखौँ र त्यही झन्डाका मुनि बसेर हनुमानको ध्यान, तपस्या, अनुष्ठान, मन्त्र जप मात्रै गरे पनि भयो। किनभने ओम हङ हनुमते रुद्रात्मकाय हुम फट, यही मन्त्र मात्रै भने पनि पुग्यो। अब किन झन्डामा विशेष गरेर हनुमानको पूजा गरिन्छ भन्दाखेरि द्वापर युगमा पनि कृष्ण भगवानको आदेशलाई मानेर भीमसेनले हनुमानलाई बोलाउन जानुभयो। तर म अहिले गुप्त छु, म यो द्वापरमा म देखा पर्दिनँ, किनभने त्रेतादेखि म कलिभरि नै म गुप्त रहन्छु। त्यसले गर्दा म योद्धाको निमित्तमा रथको सबैभन्दा अगाडि झन्डामा बस्नेछु भनेर हाम्रो महाभारतको युद्धको रथलाई हेर्ने भने त्योभन्दा अगाडिको झन्डा हनुमानको झन्डा हो।
ए भनेपछि घरको माथिपट्टि छतमा चाहिँ हनुमानजीको झन्डा टाङ्नु पर्यो।
हजुर, झन्डा राखेर हनुमान यो कलियुगमा द्वापर युगदेखि नै हनुमान झन्डामा बस्नुहुन्छ
ए रक्षाको लागि।
रक्षाको लागि। र उहाँ अगाडि जुनसुकै विषयवस्तुमा पनि सम्पूर्ण सङ्कट मोचन, त्यति भन्यो नि, श्री गुरु चरण सरोज रज मनमुकुर सुधारी, हेर्नुहोस् अब त्यो कुरा छ।
सङ्कट
अनि अतुलित बलधाम, उहाँसँग कति बल छ हैन। यो अर्थले गर्दा हनुमानको साधन गर्ने साधकले सबभन्दा पहिलो कुरो त सात्विकी हुनु पर्यो, सदाचारी हुनु पर्यो।
पर्यो।
अनि आफूले ल ठिक ठिक छ, गृहस्थी जीवन छ, बालबच्चा पाल्नु छ, बाँच्नु छ र बचाउनु पनि छ भन्ने हो भने सद्विचारले आर्जन गरौँ हैन।
पर्यो
जस्तो अलिकति देख्ने बित्तिकै हामीहरूले त्यो लोभ गऱ्यौँ, त्यो हामीहरूलाई लोभले त भक्ति त भएन।
भयो।
त्यसमा पनि अझ उहाँ त साक्षात हुनुहुन्छ, उहाँ प्रत्यक्ष रूपमा आउन नसके पनि जसरी सीता मातालाई खोज्न जाँदा एउटा पातका कन्दरामा लुक्न सक्ने सानो माखो जत्रो भएर लुक्न सक्नेले हाम्रो यहाँ वरिपरि पनि त हाम्रो कुनै न कुनै रूपमा आएर सुनिराख्नु भएको होला नि।
एकदम
यो खालको भक्ति भावले केवल हनुमानमा मात्रै ध्यान दृष्टि गरेर साधन गर्यो भने त्यो साधक पक्कै पनि सफलता प्राप्त गर्छ। होइन भने मन्त्र मात्रै उच्चारण गरेर मन चाहिँ कहाँ कहाँ पुगिरहेको छ, अनि यतापट्टि चाहिँ भगवानको हनुमान चालिसै भनौँ, सुन्दरकाण्डै पाठ गरिरहेको छ, पञ्चमुखी हनुमानका मन्त्रहरू जप गरिरहेको छ, तर मन स्थिर छैन र मनलाई बाँधेन भने त्यो पूर्णता प्राप्त गर्न सकिँदैन। त्यो उल्टो हनुमानको चाहिँ दोष लाग्दछ।
हजुरले कति दिव्य प्रसङ्गहरू उल्लेख गरिदिनु भयो होइन। जस्तो अब गृहस्थी नै छौँ नि त हामी त, अब धेरै उसमा छैनौँ। गृहस्थी साधकहरूको लागि नि हनुमानजीको साधनामा चाहिँ जसरी हनुमान चालीसा मान्छेले बिहान उठेर हनुमान चालीसा एउटा पाठ गर्ने, मन्दिरमा गएर पनि पाठ गर्ने, अब विभिन्न भजन कीर्तन एउटा आनन्द लिने पनि हनुमान चालिसालाई माध्यम बनाउनु भएको छ। कतिले 11 चोटि गर्नुपर्छ, कतिले 108 चोटि पाठ गर्नुपर्छ। एक किसिमको आफ्नो भित्रको कलुषितहरू खुल्छ भन्नुहुन्छ। यसमा हजुरको आफ्नो अनुभव र शास्त्रगत अनुभूति के छ गुरुदेव?
अब यो सुन्दरकाण्डमा अत्यन्त ठुलो शक्ति छ, किनभने त्यो हिन्दी भाषामा उल्लेख छ विशेष धेरै ठाउँमा र कता कता अहिले नेपाली भाषामा पनि छपाइएका छन्। तर धेरैका जनजिब्रोमा र मानस पटलमा त्यो हिन्दीमै लेखिएको हनुमान चालीसा पाठ गरिन्छ। अब त्यहाँ चाहिँ सम्पूर्ण भूत प्रेत पिशाचका कुराहरू सबै आउँछन्, अनि उहाँका अतुलित धामका कुराहरू आउँछन्, अनि आफूले गरेका हनुमानकै वर्णन छन्। यो 11 चोटि, 21 चोटि अथवा एकचोटि दुईचोटि भन्ने कुरा भन्दा पनि हामीहरूले सबैभन्दा ठुलो कुरो के गर्नु पर्यो भने म कुनै कुराको भान्से लाग्दैछु,
ए
म कुनै कुरामा चाहिँ काम गर्दैछु भन्ने भइसकेपछि मैले ठ्याक्क मेरो अन्तरात्माले देखेर मैले सब्जी पकाउन लागेँ, मैले अन्तरात्माले देखेर म एकै ताल नुन अड्कलेर हाल्न सक्छु भन्ने खालको भित्र कन्फिडेन्स र भित्र विश्वास त छ भने हनुमान चालीसा एक ताल मात्रै ध्यान दिएर पढ्यो भने पनि साधना प्राप्त हुन्छ।
कस्तो राम्रो
किनभने त्यो आफूमा पूर्णता छैन, आफूमा चञ्चलता छ भनेदेखि त त्यो 11 चोटि 21 चोटि 100 चोटि भन्दाखेरि चाहिँ एकताल न एकताल त ध्यान लाग्ला कि भनेर गर्ने मात्रै हो
छ। ए कस्तो राम्रो।
है। त्यसले गर्दा हामीमा हरेक कुराहरूलाई साधन गर्नेहरूका निमित्तमा यो कलियुगमा गृहस्थी जीवनमा अनि लालन पालनको एउटा दौडानमा रहेका हामी अन्नमय प्राणका प्राणीहरू, त्यसमा पनि मानव जातिले हामीले हरेक कुरालाई समय मिलाएर ठ्याक्क हामीले अन्तरात्माबाट दिलचित्त दिएर एकैपल्ट गऱ्यौँ भने भगवान्हरू प्रसन्न हुनुहुन्छ। र त्यसले गर्दा मलाई यहाँ लाग्छ कि धेरै पटक पढेर पूर्णता हुने होइन, त एकैपटक पढ्ने, तर यति अन्तर्चित्तमा अन्त कतै नदेखिकन ठ्याक्क आँखा चिम्म गरेर पढ्न थाल्ने, अगाडि हनुमानले नै सुनिराख्नु भएको छ, मेरो मन मस्तिष्क अनि कुनै पनि कुराहरू बाहिर छैन भनेर एकैताल ध्यान दिएर सङ्कटमोचन हनुमानको जो चालिसा छ त्यसलाई पाठ गरियो भने ती सम्पूर्ण कुराहरूको ऊर्जा त्यसैमा भरिपूर्ण छ साधन गर्दा।
थोरै अलिकति पाठ गर्ने पनि दर्शकलाई सुनाइदिनुहोस् न, कसरी पाठ गर्ने हनुमान चालीसा?
यसो अब पहिले त जाने मन्दिरमा जाने अथवा घरमै बस्ने, घरमै बसेर गर्नुभएछ भने झन्डाका फेदमा बस्नु भएछ भने पनि एउटा दीप प्रज्वलित गर्ने, अथवा घरैभित्र बस्नु भएको छ फोटै राख्नु भएको छ भने पूजा कोठाभित्र अरू पाञ्चायन देवताहरूलाई आफ्नो कुल परम्परा अनुसार पूजा गर्ने, सबैले एउटै पाराले हाम्रो सत्य सनातनभित्र गर्नै पर्छ भन्यो भने पनि त्यो पनि अहङ्कार हुन्छ।
पूजा कोठा।
किनभने हामी 88,000 ऋषिका सन्तानहरू हौँ, उहाँहरूले प्रतिपादन गर्नुभएको कुल परम्परा लयो र पिता पुर्खाको जुन एउटा संस्कार छ त्यसलाई हामीले अङ्गीकार गरेका छौँ। त्यसले गर्दा मैले यसरी गरेँ तैँले पनि त्यसरी गर्नुपर्छ, तैँले गरेको भएन भन्यो भने त्यो हामीभित्रको अहङ्कारको जन्म भयो। र त्यसले गर्दा आफ्नो पाञ्चायन देवता पूजा गरिसक्ने, अनि सबैको आफूले के के अर्पण गर्नुहुन्छ, जल तिल के केले गर्नुहुन्छ, या त जलले मात्रै यसो स्नान गराइदिएर फुल मात्रै अर्पण गरेर बत्ती मात्रै बाल्नु भएको छ कि, ठिक छ, बत्ती बालिसकेर सबै थोकलाई पूजा गरेर चाहिँ हजुर अब हनुमानको ध्यानमा बस्नुहोस्। अनि ध्यानमा बसेपछि सर्वप्रथम हनुमानलाई स्मरण गर्नु पहिले श्रीराम भगवान्लाई बिर्सिनुहुन्न, हैन?
सही।
पहिले अब जय श्रीराम जय श्रीराम जय श्री, किनभने त्यो त पहिले हनुमानले उच्चारण गरेको शब्द हो नि त, त्यो नभइकन हनुमानसम्म पुग्नै सकिँदैन। त्यो त श्रीराम त सेतु पुलको रूपमा हनुमानलाई भेट्न जानु पर्यो हामीहरूले जब। अनि जय श्रीराम जय श्रीराम भनेपछि हनुमानका चेतना खुल्छन्, कान ठाडा ठाडा हुन्छन्, होइन कसले मेरो प्रभुको नाम उच्चारण गर्दैछ भन्नुहुन्छ। त्यस पछाडि जय श्रीराम जय श्रीराम जय श्रीराम जय श्रीराम भन्ने, अनि जय श्री हनुमान जय श्री हनुमान जय श्री हनुमान भनेर अब पाठ सुरु गर्ने। ओम श्री गुरु चरण सरोज रज मनुमुकुर सुधारी बर रौर विमल जसु विमल जसु जो फलचारी बुद्धिहीन तनुके सुमेरौ पवन कुमार बल विद्या बुद्धि देउ मोहि हरौ कलेश विकार। यति अब गरिसकेर हामीहरूले भगवानको ठ्याक्कसँगले हामीले हनुमानलाई भगवानकै दर्जामा राखे पनि भयो, आफ्नो दाजुको दर्जामा राखेर गरे पनि भयो, अनि मेरो रक्षक हो भनेर भने पनि भयो, मेरो भाइ हो भनेर पनि भयो, मेरो सँगै हिँड्ने सधैँको साथी है हजुर चाहिँ मेरो भनेर आफूले म कुन रूपमा धारण गर्न सक्छु भन्ने खालको कुराहरूलाई आफूले चाहिँ सङ्कल्प गर्ने हो।
ए
हरेक क्षणमा म काहीँ आपतमा परेँ, विपदमा परेँ, राति हिँड्दैछु, म हनुमान चालीसा पढ्दै हिँडेपछि मलाई केहीले नछोड्छ, सङ्कल्प गर्ने, हैन? अब म कुनै चाहिँ रोजगारीमा जाँदैछु, कुनै काममा जाँदैछु, मलाई त्यहाँ कुनै बाधा व्यवधान सङ्कट केही आइ नलागोस्, भूत प्रेत पिशाच डाङ्किनी साङ्किनी कसैले पनि आक्रमण नगरून्, त्यति बेला हनुमानलाई स्मरण गर्ने कति बेर लाग्छ र 5 मिनटमा हनुमान चालीसा सकिन्छ। त त्यहाँ काममा बसेको बेला अरू बोल्दैछन् भने अब मेरो यो विषयमा विजय प्राप्त होस् अथवा सफलता प्राप्त होस् भनेर त्यहाँ बसेर हनुमानलाई एकछिन आँखा चिम्लेर हनुमान चालीसा पाठ गर्यो भने 5 मिनटमा अरू बोल्दा बोल्दै आफू सकिन्छ। चित्तलाई वृद्धि गर्न सक्यो, त्यति बेला ऊर्जा मिल्छ, शक्ति मिल्छ। हनुमानले जसरी द्वापर युगमा श्रीकृष्णको पनि अगाडि बसेर रथको झन्डाको रूपमा उहाँले जो चाहिँ एउटा शक्ति दिनुभएको थियो, त्यस्तै गरी हामीमा पनि शक्ति प्राप्त हुन्छ। र यसरी चाहिँ हनुमान चालीसा पाठ गरेर अनुष्ठान गर्न सकिन्छ। होइन मैले बिहानै पाठ गरेको छु नि, भन्ने खालको कुरा गर्ने। अनि कुनै समस्या र सङ्कट आयो, त्यही समस्या र सङ्कटतिर मात्रै डरले थरथरी काम्दै बस्ने भनेपछि हामीले भगवानको भक्ति गरेको खोइ सम्झौँ त, हैन? त्यसले गर्दा हामी जति आपतमा पर्छौँ, जति सङ्कटमा पर्छौँ, जति व्यवहारले गाँच्दै जान्छ, त्यति बेला हनुमानलाई सम्झिँदै जानुपर्छ, हनुमानको आराधना गर्दै जानुपर्छ। आफसे आफ जसरी हनुमानले ज्ञानगुण सागर, हनुमानसँग त ज्ञानगुण सागर कति छ कति नि, उहाँले नै आइडिया आफैले दिनुहुन्छ, सूक्ष्म रूपमा आइडिया दिनुहुन्छ।
ए सूक्ष्म रूपमा
त्यो आइडियाले गर्दा त आफू प्रभावित भइहाल्यो नि। त्यसले गर्दा त्यहाँ अन्तरात्माद्वारा पूर्ण विश्वास हुनुपर्छ राजन गुरु। अब अरू कुरा सम्पूर्ण हामी भक्तहरू के छौँ भने यहाँनिर हामीहरूले अलिकति सोच्नुपर्ने कुरा, बुझ्नुपर्ने कुरा के हो भने म हनुमानको आराधना पूजा त म पहिले पनि गर्थेँ, लगभग 65 सालदेखि हनुमानको आराधना गर्छु।
हजुर हजुर,
हामीहरूले लगभग 4-5 वर्ष भयो मङ्गलबार र शनिबार सन्ध्याकालीन आरती पनि गरिरहेका छौँ यो ललितपुर जिल्लाको ललितपुर महानगरपालिका अन्तर्गतको वडा नम्बर 10 कुपन्डोलमा।
कुपन्डोलमा। हजुर।
अब यहाँनिर धेरै भक्तहरूलाई म भन्ने गर्छु, हेर्नुहोस् है, आमा दिदी बहिनी ठुलेमा सानीमा माइजूहरूलाई म भन्छु, सकेसम्म हजुरहरूले हनुमानलाई कि त दाजु बनाउनुहोस्, एउटा सङ्कल्प लिनुहोस्, भाइटिकाका दिन आएर हनुमानलाई टिका लगाइदिनुहोस्, रक्षाबन्धनका दिन आएर रक्षाबन्धन बाँधिदिनुहोस्, तब हनुमानलाई छोएर पूजा गर्नुहोस्।
ए
होइन भने आमा दिदी बहिनीहरूलाई तिरस्कार गरेको होइन, हो चाहिँ के हो त भन्दाखेरि एक नम्बर कुरा त हनुमान आफै ब्रह्मचारी हुनुहुन्छ।
ए
अब ब्रह्मचारी भए तापनि सीता माताको पनि रक्षा गर्नुभयो, लक्ष्मी माताहरू चाहिँ ध्यानमा बस्दा पनि रक्षा गर्नुभएको छ, हरेक ठाउँमा चाहिँ स्त्री जातिहरूकै रक्षा चाहिँ गर्नुभएको छ। तर किन हनुमान छुन नपाउने भनेर भन्दाखेरि हनुमानले म स्त्री जाति सबैलाई आमा भन्छु भन्नुभएको छ। र आमा जब छोराले आमा भनिराखेको छ भने स्त्री जाति म पनि हनुमानकी आमा हुँ, त्यसले गर्दा मैले छोराका खुट्टा छुनु हुँदैन, परैबाट मैले चाहिँ आराधना र भक्ति गरेर मलाई यो कुराको आवश्यकता छोरा छ, छोरा मेरो परिपूर्ण गराइदेऊ भनेर ध्यान गर्ने हो र पाउ छुने होइन। हाम्रो संस्कारले सत्य सनातन धर्मले के गर्छ, छोराका पाउ छुने हामीहरूलाई दिएको छैन।
ए त्यही कारणले चाहिँ त्यो बन्देज गरिएको।
छोएर पूजा नगर्नु, किनभने छुँदाखेरि त पाउ नै छुनु पर्यो, भगवान्का छुने त पाउ हो।
ए हो।
त्यसले गर्दा आमाले छोराका पाउ नछुनुहोस्, किनभने उहाँले त सबैलाई आमा भन्नुभएको छ।
तर कति अब जस्तो प्रेम भाव हुन्छ नि, जसरी भगवत प्रेम, अब जस्तो आमाले छोरालाई त झन् उसलाई दुःख भन्दा पनि एक किसिमको प्रेम भावले, त्यसमा अरू भाव भन्दा पनि ईश्वरप्रतिको प्रेम भाव, हनुमानजीको एकदम प्रेमी हुनुहुन्छ भन्दाखेरि चाहिँ त्यो त्यही कारणले हो कि एक किसिमको यो नछुनु भन्दाखेरि नछुँदै राम्रो हो कि प्रेम भावले आफूले गर्न पाइन्छ कि पाइँदैन?
हो
यसमा मैले जबरजस्ती गर्न खोजेको होइन, तर किन अहिले जुन रूपमा त गरी पनि रहनु भएको छ होइन, कतिले आफूले एकदम हनुमानजीको भक्त हुनुहुन्छ नि त धेरै, अब यो मानवकै कल्याणको लागि भनेपछि त हामीले पुरुष नारी भन्दाखेरि पनि होइन, तर पनि त्यो मिल्छ कि मिल्दैन गर्ने?
हजुर, यस्तो अङ्कमाल गर्न, उसँग आफ्ना वेदना पोख्न पाइयो, तर हनुमानलाई छोएर ढोग्ने चाहिँ कहाँ हो त? हामीले ढोग्दा चाहिँ पाउमा ढोग्छौँ नि त, त्यो कुराबाट चाहिँ आफू बच्न सिक्नु पर्यो।
ए बस ए
किनभने आमाले छोरालाई अङ्कमाल गर्ने, भक्तिभावले अत्यन्त ओतप्रोत हुने, एउटा दया प्रेमले चाहिँ उहाँको शरणमा पर्ने, त्यो त अधिकार हामीहरूलाई सत्य सनातन धर्मभित्र दिएकै छ नि। तर हामीहरू के हो त भन्दा हनुमान छुने पूजा गर्ने भन्ने बित्तिकै हामीहरूले वास्तवमा गएर कतिपय आमाहरूले के गर्नुहुन्छ, सिरानमा टिका लगाइदिएको छ, निधारको टिका निकालेर आफ्नो निधारमा लाउनुहुन्छ। त्यो हाम्रो संस्कार त होइन नि त।
हुँदैन, होइन।
हामीहरूले त भगवान्को टिका लाउँदा त पाउको टिका लाउने हो नि त। अब पाउको टिका लाउँदाखेरि चाहिँ त्यो पाउ चाहिँ नछोइदिनुहोस् है
ए
भन्दाखेरिमा हामीले के भन्यौँ त भन्दा सकेसम्म हनुमान नछुनुहोस् भन्ने कुरा भएको मात्रै हो, नभए पाउ चाहिँ नछुनुहोस्।
अब यसमा नजाउँ, अलिकति अरू कुरा छुट्ला यी कुरालाई गर्दाखेरि पनि। अब हनुमानजीसँग जुन अघि हजुरले मनको कुरा गर्नुभयो नि, कति मान्छे मन छटपटिया हुन्छ, अहिले त कोलाहल स्थिति छ होइन, भनेपछि त्यो हनुमान चालिसाको शक्तिले चाहिँ त्यो मन एकाग्र भएर भक्तिमा जाने हो। बिस्तारै बिस्तारै भक्तिमै जुन सङ्कट त हामी सबैलाई पर्छ, मनुष्य हामी मानव उसमा छौँ होइन, एउटा न एउटा आइरहेको हुन्छ भनेपछि अन्ततोगत्वा त्यो आनन्द प्रेम उहाँबाट शक्ति ऊर्जा पनि प्राप्त भयो, त्यो कार्य क्षमतामा अझै आफू कार्य निपुणतामा अघि बढ्न सकिने हो सकारात्मक सोचका साथ।
यस्तो अब सबैभन्दा ठुलो कुरो त भगवान प्राप्तिका लागि पहिले वेदान्तका सिद्धान्तलाई अनि पुराण भागवत मीमांसा यी सबैलाई हेर्ने हो भने ती सबै मन्त्रको सार तत्त्व के हो भन्दाखेरि हामी खम ब्रह्मा भन्नेमा पुग्छौँ, किनभने शून्यमा पुग्छौँ। त्यस्तै गरेर पहिलो कुरा त आफूलाई शून्यमा परिणत गर्न सक्नु पर्यो।
पर्यो। ए
अब त्यो शून्यमा परिणत गरेर हामीहरूले हनुमान चालिसालाई भित्रैदेखि आराधना गऱ्यौँ भने अवश्यमेव त्यहाँबाट ऊर्जा प्राप्ति हुन्छ र मनमा शान्ति मिल्छ र चिताएका हरेक काम कारोबारहरूमा सफलता प्राप्त हुन्छ। अब यहाँनिर प्रसङ्ग के आयो त भन्दाखेरि राजन गुरुले उठाउनु भएको प्रसङ्गमा हामी चाहिँ आपद विपद पऱ्यौँ भनेदेखि चाहिँ हामीहरूले त्यसरी भक्तिभावले र आफूले जुन लक्ष्य राखेको छ अथवा अर्जुन दृष्टि भनौँ, त्यो दृष्टिमा पुग्नको लागि हामी कटिबद्ध छौँ भने हामी बिचमा अल्मलिन सक्छौँ। अब त्यति बेला हनुमान सम्झेर हनुमानको अनुष्ठान गरिरहेको छु अथवा हनुमान चालिसा पाठ गरिरहेको छु, तैपनि मलाई किन यस्तो भयो भनेर विचलित हुनु भएन। किन? हनुमानले नै आफै कति कष्ट भोग्नु भएको छ र तर उहाँले के गर्नुभयो त आफ्नो अर्जुन दृष्टि अथवा आफ्नो लक्ष्य र आफूले जिम्मा पाएको काम जस्तै बाधा व्यवधान परे पनि उहाँ पूर्णतामा पुग्नु भएको छ। मानौँ एकताल सूर्यलाई बाल अवस्थामा हुँदा सूर्यलाई फल देखेर खान जाँदा इन्द्रको वज्रले पृथ्वीमा झर्दा उहाँ पनि मूर्छित हुनुभएको थियो। अनि लङ्का जाँदाखेरि त्यो समुद्र माथिबाट विभिन्न किसिमका देवताहरूले उहाँको परीक्षा पनि गर्नुभएको थियो। तर पनि आफ्नो लक्ष्यमा पुरा नहुन्जेली उहाँ कतै विश्राम पनि लिनु भएन, कस्तै भोग तिर्खा र सङ्कटमा पनि जानु भएन। बरु उहाँ दौडिँदा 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 उहाँका शरीरबाट गिरेको पसिना माछाले खाएको नाताले बरु एउटा मकरध्वज भन्ने पुत्र जन्म भयो। भनिसकेपछि त्यो लक्ष्य अर्जुन दृष्टिलाई चाहिँ बिचमा हामी अल्मलिन्छौँ अल्मलिँदैन भनेर हामी भक्तलाई त भगवान्ले आफैले परीक्षा लिनुहुन्छ नि त।
एकदम एकदम।
अब त्यो परीक्षामा चाहिँ हामी पनि अल्मल्यौँ भने त कहाँबाट लक्ष्य प्राप्त हो र? त्यसले गर्दा हनुमानका भक्तले, हनुमानका साधकले हनुमानको हनुमान चालिसालाई अत्यन्त भक्तिले पढ्नेले बिचमा विचलित हुनु हुँदैन र बिचमा समस्या आउँछन् आउँछन् आउँछन्, किनभने समस्या नआइकन हामीहरूमा आइडिया आउँदैन, बुद्धि आउँदैन, विवेक आउँदैन, हुँदैन।
परिपक्व पनि भइँदैन।
त्यसले गर्दा त्यो अवस्थालाई बुझ्नको लागि हामीहरूले चाहिँ त्यो आफ्नो दृढता, आफ्नो चाहिँ लक्ष्य, आफ्नो अर्जुन दृष्टिलाई र आफ्नो कर्तव्यलाई बोध गराएर अगाडि जब घस्रिन्छ तब मात्रै हो भगवान्ले अलिकति साथ दिने। मानौँ एउटा सानो हाम्रो उदाहरण भनौँ, मैले केही गर्छु भनेर भने मात्रै हजुरले मलाई साथ दिने हो।
सही हो,
अब मैले केही गर्छु भनेको छुइनँ, गर्छु चाहिँ भने तर म प्रयासै गर्दिनँ, अगाडि बढेको छैन भने हजुरले केही गर्नुहुन्न क्या मलाई।
अगाडि बढेको छैन होइन।
त्यसले गर्दा हामीले त्यसमा प्रयास गर्नुपर्दछ। भगवान् त अत्यन्त, त्यसमा अनि सङ्कटमोचन हनुमानको त हामीले अष्टचिरञ्जीवी मध्येको मैले अस्तिको हजुरको भिडियोमा पनि भने, अष्टचिरञ्जीवी मध्येमा त अन्य 7 चिरञ्जीवीको त मूर्ति नै पृथ्वी लोकैभरि छैन
ए
अहिलेसम्म। अहिले कता कता अब पछि गएर बनाउनु भयो होला, काहीँ बनाउनु भयो होला, पूजा गर्न पाइन्छ होला, तर मूर्तिको रूपमा परापूर्व कालदेखि अष्टचिरञ्जीवीहरूको मूर्ति भनेको केवल हनुमानको मात्रै हो।
ए भनेपछि कति मैले गुरुदेव जस्तो सन्त महात्माहरू जुन हुन्छ नि भारतवर्ष हाम्रै धराधामका पनि सन्त महात्माहरूले चाहिँ हनुमानजीको मूर्ति राख्ने, हनुमानजीको जुन हनुमान चालीसा गाउने, श्रीराम नामको सङ्कीर्तनहरू गर्ने धेरै सन्तहरू जो पुग्नु भएको सन्तहरू हुनुहुन्छ नि, उहाँहरूले पनि हनुमानजीको मैले देखेँ, मैले जाँदाखेरि पनि हनुमानजीको चाहिँ मूर्ति भएको उहाँहरू गएर सङ्कीर्तन गाउनुभएको भनेपछि कति दिव्य सन्तहरूले पनि महिमा गाउने हनुमानजीको अपरम्पार। अनि फेरि नवग्रहको कुरा पनि छ नि, नवग्रह शान्त हुने भन्ने कुरा होइन, भनेपछि यति धेरै महत्त्व रहेछ है यो हाम्रो हनुमानजीको
एकदम। अब सन्त महन्तको कुरा भन्दा हामी निम करोली बाबालाई हनुमानकै अवतारको रूपमा पनि लिन्छन् होइन, लिन्छ पनि, तर अवतारको रूपमा भन्दा पनि उहाँ सच्चा भक्त र सच्चा साधक हो।
अवतार। हजुर, सही हो।
किनभने हामी पनि त्यसै गरी साधना गर्न सक्यौँ भने हनुमानले साथ नदिने भन्ने कुरा हुँदैन। र हामीहरूमा अब जुन हजुरले उठाउनु भएको प्रसङ्ग अनुसार जस्तो नवग्रहका कुरा भए, अन्य नवग्रह मात्रै नभनौँ न, अन्य राक्षसी प्रवृत्ति भएका हामी त अहिले हाम्रो गाउँघरमा अहिले अलिक हराएको छ, नभए के थियो त भन्दा एउटा हाम्रो बोक्सी डाइनी भन्ने कुरा थियो होइन, यी कुराहरू पनि त आएका थिए नि। अब अनि बाटो हिँड्दै गयो भने के अरे एउटा केहीले यसो तर्साउन पनि सक्ने त्यो खालको पनि त हामीसँग भित्र एउटा डर भाव छ नि त हो। यो कुरामा हनुमानले सम्पूर्ण ग्रहहरूलाई चाहिँ रावणले बन्दी पारेको बेला पनि मुक्ति गर्नु भएको छ,
सही हो।
हेर्नुहोस् है त। अब अर्को कुरा शनिले त शिवजीलाई पनि उसको पालोमा छोडेन भन्ने कथा प्रसङ्ग आएकै छन्।
र शिवजी नै कुनै एउटा केहीको चाहिँ एउटा जीव हुनु पर्यो भन्ने कुरा पनि हामीले सुनेकै छ दृष्टान्तहरूमा। अब तर शनिले पनि हनुमानलाई सक्दैन कि, किन सकेन त भन्दा त्यहाँ एउटा प्रसङ्ग थोरै के छ भने कुनै समय हनुमानको चाहिँ पालोमा ग्रह त सबैलाई आउने भए, अनि आउँदाखेरि शनिको पालो हनुमानमा आयो। हनुमान कुनै ठाउँमा एक किसिमले श्रीरामको तपस्या गरेर बस्नु आयो, त्यति बेला मेरो पालो आयो भनेर शनिले भन्दा ठिक छ पालो आयो भने भोग गर भनेर भन्दा अनि कहाँबाट सुरु गर्छ त भन्दा अब तिम्रो शिरबाट, किनभने त्यो शनिले त मति बिगारिदिनु पर्यो भनेर शिरमा गएर बस्ने बित्तिकै हनुमानले के गर्नुभयो त भन्दा आफ्नो पुच्छरले परबाट एउटा सिँगै पहाडै ल्याएर शिरमा राखिदिनु भयो।
ए
शनि आफै अब आत्तिन थाल्यो, बेचैन भयो। त्यस पछाडि बरु मलाई निकालिदिनु, तपाईँलाई मात्रै होइन तपाईँका भक्तलाई पनि म चाहिँ अब के छ भने आक्रमण गर्दिनँ। त्यसले गर्दा शनि भयो, राहु भयो, भ्रामरी भए, उल्का ग्रह, यिनीहरूबाट पनि सम्पूर्णबाट मुक्त हुन हनुमानको आराधना भक्ति सबै सबै भक्तजनहरूमा पनि अपरिहार्य पनि छ। तर त्यसमा चाहिँ निष्ठापूर्वक हुनु पर्यो, सात्विकी हुनु पर्यो।
निष्ठापूर्वक पर्यो
अनि कर्मचित्त, जति बेला जुन कर्म गर्दैछु त्यति बेला त्यो कर्ममा हनुमानको पूर्ण रूपमा अनुष्ठान गर्न सक्नु पर्यो।
पर्यो।
त्यहाँ हामीले अलिकति मात्रै विचलित भयौँ भने भनिएकै छ त, त्यहाँ एउटा आएको छ एकताल अब राम भगवान्सँग युद्ध पर्दै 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 जाँदाखेरि उसले चाहिँ आफ्नो कुलदेवीलाई, रावणले आफ्नो कुलदेवीलाई चाहिँ जागृत गर्नको लागि उसले चण्डीपाठ गरेको गरेको थियो। अब चण्डीपाठ सकिने बित्तिकै रावण मार्न सकिँदैन भनेर अब मार्न सकिँदैन, उसले त पाठ सक्न आँटिसक्यो, अब विचलित भए।
ए
विचलित भइसकेपछि हनुमान एउटा सानो झिँगो भएर एउटा अक्षरमा गएर बसिदिनु भयो। उसले त्यति एउटा अक्षर चाहिँ पूर्ण नगर्दाखेरि उसको साधना नै भङ्ग भयो।
ए भनेपछि साधनाले पनि दुरुपयोग गर्न खोज्यो भने हनुमानजीले त्यसको पनि बदला लिनुहुन्छ, निराकरण गर्नुहुने रहेछ।
निराकरण गर्नुहुन्छ।
भनेपछि त कस्तो दिव्यता रहेछ है।
है, त्यो नाताले हामीहरूले चाहिँ तर अन्तरात्माबाट अब हुन हामीहरूले के गर्नु पर्यो भने हनुमानलाई यसरी हेर्नु पर्यो, हनुमान को हुनुहुन्थ्यो त?
ओहो, अन्तरात्मा
अहिलेसम्म हामीहरूलाई कता कता आशीर्वाद दिँदाखेरि भन्नुहुन्छ त्रेतायुगमा राम जस्तो छोरो होस्, तर राम जस्तो छोरो होस् भन्नुहुन्छ, कृष्ण जस्तो छोरो भन्नुहुन्न, कृष्ण जस्तो भक्ति गरोस् भन्नुहुन्छ।
भक्त हो, भक्त चाहिँ
हेर्नुहोस् है त। अनि सेवक कस्तो छ त भन्दा हनुमान जस्तो सेवक होस्,
हनुमान जस्तो
हैन। अब यी त हाम्रा गाउँघरमा दिने आशीर्वादहरू भए। अब यो अर्थले गर्दा हामीहरू साधना गर्न र हनुमानका विषयमा धेरै कथा प्रसङ्ग जोडेर ल्याउने हो भने त धेरै छन्, लामो छ, तर मैले बिबिचका छोट छोट कुराहरू पनि भने।
धेरै छन्।
र हामी अन्तरात्माबाट भावद्वारा हामी जति नै पीडामा भए पनि, हामी जति नै धन सम्पत्तिले परिपूर्णता भए तापनि मात्र के सम्झिनु पर्यो भने विगतको आधारलाई नबिर्सी, वर्तमानको रम रोस र भोग विलासमा नअल्मली भविष्यलाई सुनिश्चित गर्ने हो भने हामीहरूले हनुमानको भक्ति वर्तमानमा अत्यन्त आत्मीय रूपबाट गर्न सक्यौँ भने भविष्य यो स्थूल शरीर त हो, मरेर त जाला, तर आफूले गरेका कर्म, आफूले गरेको जुन खालको सेवा र आफ्नो यो पृथ्वी लोकमा मर्त्य लोकमा पाएको नाम चाहिँ हनुमान जत्तिकै अजर अमर रहन्छ।
जान्छ। अहिले जस्तो कति युवाहरू, जस्तो मैले दिव्यपुरी सञ्चालन गरेपछि कति युवाहरू चाहिँ मोटरसाइकल चढ्ने बेलामा मोटरसाइकल चढाइ हुन्छ नि, आधी घन्टा एक घन्टा लाग्छ, सर र भित्रभित्रै हनुमान चालीसा पढ्ने। अनि कहीँ गइरहेको हुन्छ ट्रेनमा बसमा हनुमान चालीसा अब जस्तो देखाउँदैन नि मान्छेले भित्रभित्रै भनेपछि। अनि काहीँ जस्तो मेरै पिताजीले पनि एकपटक देवघाटमा यो बिहान चाँडै ब्रह्ममुहुर्तमा उठेर जानु अलिकति डर डर जस्तो अनुभूति भएछ, विभिन्न त्यो फेनोमेननहरू देख्नु भएछ। अनि हनुमान चालीसा पढेर गएँ भन्ने किसिमको शक्ति आयो भनेपछि धेरै युवाहरू अहिले चाहिँ हनुमान चालीसा, विशेषतः फेरि अब सन्त महात्मा निमकरोरी बाबाकै कुरा गर्नु भनेपछि अझै विदेशीहरू पनि यसमा लालायित भएका छन्, के रहेछ त हनुमान चालीसा, अहिले त खोजिरहेको छ नि हनुमान चालिसामा के रहेछ भने भनेपछि त्यत्रो महत्त्व रहेछ है गुरुदेव हनुमान चालिसाको, हनुमानजीको भनौँ न।
एकदम यो हनुमानको अब हनुमान चालिसाभित्र चाहिँ के भयो त भन्दाखेरि हजुरसँग मैले गफ गरे जस्तो हो प्रत्यक्ष। मैले हजुरलाई ए हजुर राजनजी, राजन गुरु, हजुर कताबाट आउनुभयो, हजुर यति टाढाबाट आउनुभयो होला, हजुरलाई भोक लाग्यो कि, हजुरले यस्तो यस्तो काम पनि गर्नुभयो भनेर मैले जसरी हजुरलाई भन्छु नि, हनुमान चालिसाभित्र हनुमानकै गुणगान छन्, हनुमानकै उहाँका गरेका कर्महरूको गुणगान छ।
छन्।
जस्तो कुनै पनि दुष्ट राक्षसी प्रवृत्तिलाई पनि भएकोलाई गएर त्यसलाई हामीहरूले कुनै खालको उसका गुणगान गाइदिएर उसलाई फकायौँ फुल्यायो भने त्यो पनि प्रसन्न हुन्छ भने हनुमान त कसरी प्रसन्न हुनुहुन्न, साक्षात् भगवान हुनुहुन्छ।
साक्षात् भगवान
त्यसले गर्दा त्यहाँ त सबै उहाँका दिव्य नामहरू छन्, गुणहरू छन्, उहाँले गरेका कर्महरू छन्, फेरि सरल भाषामा छ, सबैले भन्न सक्छन्।
भाषामा छ।
संस्कृतहरू सबैले अब जस्तो मैले एउटा मन्त्र मात्रै भन्यो भने ओम हङ हनुमते रुद्रात्मकाय हुम फट भन्यो भने त्यो कतिपयलाई कण्ठ नहुन सक्छ नि त, फेरि अशुद्ध होला कि भन्ने डर पनि हुन्छ। त्यसले गर्दा अघि रावणले जसरी एकै ठाउँ अशुद्ध हुँदाखेरि उसको सबै कर्म बिग्रे जस्तो हामीहरूले पनि अशुद्ध गऱ्यौँ भने त बा मलाई नै दोष लाग्छ कि भन्ने त्यो डर भयो।
त्यही त
त्यसले गर्दा हनुमान चालिसाभित्र डर भएन, त्यो सरल भाषामा छ, सबै भगवानका गुणानुवादहरू छन् र सम्पूर्ण उहाँले गर्नुभएका कर्महरू त्यसमा छन् र भूत प्रेत पिशाच, अब जय हनुमान ज्ञान गुण सागर जय कपीत तिन लोक उजागर रामदूत अतुलित बलधाम अञ्जनी पुत्र पवन सुत नाम।
पाएन। ए छन्।
हेर्नुहोस् है त, सबै कुरा त्यसमा आयो।
त्यस्तो छ। आयो।
आइसकेपछि हामीहरूलाई एकातिर अहिलेको इङ्ग्लिस पढाइले गर्दा संस्कृत र अलिकति नेपालीका भाष्य शब्दहरू अथवा सन्धि विच्छेद नगरिएका शब्दहरू उच्चारण गर्न हाम्रा सन्तानहरूलाई धेरै गाह्रो परेको अवस्थामा हनुमान चालिसा त्यसमा पनि सरलता छ।
अहिले केटाकेटीहरूले पनि गाउँछन् नि, कतिलाई अब ठुलो मान्छे सबैलाई प्रायः कण्ठ पनि हुन्छ, कतिले हेरेर पनि सुलभ पनि बनाइदिएको छ हनुमान चालिसा भनेपछि।
हो हो,
यत्रो शक्ति रहेछ है यो, मान्छेले यसलाई अलिकति मात्रै ध्यान दिएर 2 मिनट 3 मिनट 5 मिनट चाहिँ यस हनुमान चालिसाको बिस्तारै कृपा त त्यसबाट हुँदै जान्छ नि होइन, सूक्ष्म रूपमा।
एकदम एकदम। यो वास्तवमा हरेक कुरा राजन गुरु, हरेक कुरा सूक्ष्म रूपबाटै सुरु हुने हो।
सही हो, सही हो,
हामी हजारौँ किलोमिटरको यात्रा गर्दैछौँ भने एक पाइलाबाटै सुरु हुने हो।
सुरुवात हुन्छ,
हामी अत्यन्त धेरै भोकले 2 दिनकै भोकै छ भने पनि हाम्रो खाना एक गाँसबाटै सुरु हुन्छ।
सुरुवात
त्यसले गर्दा सूक्ष्मता भनेकै के हो त भन्दा प्रथम बिन्दु हो, प्रारम्भ बिन्दु हो। त्यो प्रारम्भ बिन्दुमा नै हामीहरू सही रूपले प्रयोग गर्न पहिले अन्तस्करणमा आफूलाई आफूले बान्नुपर्छ। किनभने पहिलो गाँसमै ढुङ्गा लाग्यो भने अरू खाना जति भोक लागे पनि हामी खाना हिचकिचाउँछौँ। हामी बाहिर फुत्त निस्किने बेलामा ठ्याक्कै ठेस लाग्यो भने हामी अनेकौँ कुरा सोच्न थाल्छौँ। त्यसले गर्दा भगवानको भक्तिमा पछि होइन, सुरुमा प्रारम्भ गर्दै अत्यन्त निष्ठावान भएर प्रारम्भ गरियो भने हिँड्दै जाँदा त कहिलेकाहीँ बाटोमा हिँड्दै हो ल भोलि पर्सि कुनै कारणवश हनुमानको मैले आराधना गर्न भ्याइनँ या त कुनै कारणवश मैले सम्झिन पनि भ्याइनँ, म यो ठाउँबाट जब सुरुवाती गरेर हिँड्न थालेपछि त बाटामा कहिलेकाहीँ काँडामा पनि परिन्छ, कहिलेकाहीँ फोहोरलाई पनि टेकिन्छ, कहिलेकाहीँ जलमा पनि पुगिन्छ, कहिलेकाहीँ हिलोमा पनि पुगिन्छ। त त्यति बेला के हो त भन्दा आफ्नो यात्रा त्यहाँ रोकिँदैन, त्यहाँ आफूलाई मनमा शङ्का हुँदैन, हिम्मत आउँछ
हिम्मत आउँछ, एउटा आँट आउँछ। हो, सही एकदम। यो त
होइन। तर हामी सुरुमै चाहिँ हामी कुनै कुरामा विचलित भयौँ भने चाहिँ हामीहरूलाई सुरुदेखि नै त्यो बाटोमा मनमा कौतूहलता जागिरहेको हुन्छ क्या, है निस्किने बित्तिकै ठेस लाग्यो गएपछि त ओ घेर्छ, बस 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 घेर्छ।
नकारात्मक विचारहरूले घेर्छ भनौँ न, नकारात्मक विचारहरूले घेरिदिन्छ।
हो, त्यो नकारात्मक विचारले घेर्नु नै भनेको हामीलाई के छ भने भगवान प्राप्तिमा पुग्नको लागि बाटो अवरोध धेरै भयो है अब भन्ने कुरा आफूले बुझे हुन्छ।
भनेपछि हनुमानजी रामजीहरूको आफू त्यसमा दृढता हुँदाखेरि केही हुँदैन, म भगवत कार्यमा हिँडेको छु, भगवान् मेरो साथ हुनुहुन्छ भन्ने एउटा हिम्मत आँट आउँछ, त्यति नै होइन र?
बस हिम्मत आँट आयो। त्यसले गर्दा अहिले जो जो भाइ भतिजाहरू हाम्रा चाहिँ भावी सन्ततिहरूले जुन खालको एउटा चाहिँ भन्दै हिँड्नु भएको छ, उहाँहरूलाई त म यो सल्लाह दिन्छु कि हेर बाबु, तिमी स्कुलमा छौ, कलेजमा छौ, घरमा छौ भने आफ्ना नजिकका सबैलाई हनुमान चालिसालाई अध्ययन गर, पढ भन्ने अभियानै चलाउनुपर्छ भन्छु म चाहिँ।
जस्तो गुरुदेव हजुरसँग त धेरै ज्ञान छ होइन, आज थोरै अब अलिकति मैले यो हनुमानजीको बारेमा एउटा भाव यो हनुमानजीले नै दिनुभएको, उहाँले नै यो भाव दिनुभयो अलिकति हनुमानजीको बारेमा। अझै मैले हजुरलाई साधकहरू पनि कोही हुनुहुन्छ, दिव्यपुरी हेर्ने कोही दर्शकहरू जसले चाहिँ हनुमानजीको साधना गरिरहनु भएको छ, जो युवा हुनुहुन्छ, जो वृद्ध हुनुहुन्छ, जस्तो किसिमको हुनुभए पनि जसले हनुमानजीको बारेमा अझै साधनाका अनुभूतिहरू बताउन चाहनुहुन्छ भने कृपया दिव्यपुरीमा यहाँहरूलाई हामी स्थान दिनेछौँ। र अन्त्यमा आजको हाम्रो यो कार्यक्रमको निचोडको रूपमा आज हुन त हामीले यो जुन कुपन्डोल हनुमानजी मन्दिरको बारेमा अघिल्लो अङ्कमा गऱ्यौँ, आज चाहिँ विशेषतः हनुमानजी कहाँ जाँदाखेरि, मन्दिरमा जाँदाखेरि कसरी जाने, जुन अहिले जुन रूपमा एक जुत्ता लाएर सबै किसिमको जुन छ नि एक किसिमको सर जाने होइन, मैले 111 रुपियाँ लगेको छु, लड्डु टन्न लगेको छु होइन, यस्तो यस्तो छ भन्ने, तर आफूले कसरी त्यो एउटा निष्ठाको पनि कुरा गर्यो। अलिकति मन्दिरहरूमा जाँदा अनुशासनको पनि केही कुरा हुन्छ गुरुदेव?
एकदम यो त हामीभित्रको अन्तस्करणले नै देख्नुपर्ने कुरा हो। अरूले भन्दाखेरि भन्दा पनि आफ्नो परम्परालाई पनि निहाल्नु पर्ने हुन्छ। अब मन्दिरमा जाँदा मन्दिरको ढोका बाहिर आफूले लगाएका जुत्ता चप्पल खोल्ने, किनभने हामीहरूले माथि कपडा लगाएको छु, आखिर कपडा के जुत्ता त हो नि भनेर नजाने। किनभने हामीहरूले भगवान्को दर्शन गर्न जाँदा अरू त मैले यो संस्कार के अरे सांसारिक जगतमा रहेको हुँदा अरू मैले शारीरिक रूपमा लात छोप्न लगाएँ, तर खाली खुट्टा पनि पृथ्वीलाई नछोइकन म भगवान्को दर्शन गर्छु भने मैले प्राप्ति केही पनि पाउँदिनँ एउटा।
ए
अनि ठ्याक्क आफूले लगाएका जुत्ताहरू खोल्ने, अनि के गर्ने भन्दाखेरि त्यहाँ झुन्नाइको घन्टी छ, ढोकामै छ भने घन्टी ट्याङ्ग बजाउने, अनि त्यस पछाडि
बिस्तारै बजाउने होला मान्छेले जुन रूपमा एउटा
त्यो होइन, एकै ताल मात्रै ट्याङ्ग बजाउने हो, त्यो आवाज आफ्नो कानमा मात्रै गुन्जिराखोस्।
ए
अब त्यो गर्ने किन भन्दा म भगवान्का शरणमा आएँ, अब मेरो मन एकीकृत होस् भनेर आफ्नो ध्यानलाई एकीकृत गराउनका लागि अनि जाने।
ए ए गरौँ हजुर
आफूले जुन खालको ल्याएको छ पत्रम पुष्पम फलम चन्दनम जे ल्याएको छ अथवा धूप बत्ती नैवेद्य जे छ भगवान्लाई अर्पण गर्दै जाने।
हो
अब भगवान्लाई अर्पण गर्ने भनेर के गर्नुहुन्छ त भन्नुहुन्छ भने लड्डु लिएर आउनु भएको हुन्छ, हातमा बोक्नुहुन्छ, मुखमा पच्याउनुहुन्छ, होइन?
त्यही छ हो
त्यो हाम्रो संस्कार होइन। किनभने हामी पनि कुनै ठाउँमा गएर हामीहरूलाई कसैले खाना दिन्छ भने थालमा दिन्छ, तर उसले मुखमा कोच्याउँदैन भन्ने भाव हुनुपर्छ।
दिन्छ हो हो हो
त्यसले गर्दा भगवान्लाई देखाउने तोदीय वस्तु गोविन्दम भन्ने, अनि त्यहाँबाट भगवान्लाई त्यो अर्पण गरिसकेपछि अनि त्यो ठ्याक्क तल केही न केही एउटा पत्ता या त केमा केही न केही फुल ओछ्याएर तल राखिदिने। भगवान्ले त बास्ना लिने हो नि त, कोच्याएर खाने होइन। र भगवान्लाई त्यो गर्ने। अनि धूपम दीपम गरिसके पछाडि अब भगवान्सँग आफूले ध्यान गर्नु छ भने अलिक पर अरू पनि दर्शन गर्न आउनु भएको हुन्छ नि, उहाँहरूलाई डिस्टर्ब नगरिकन अलिक पर गएर हनुमानको अथवा कुनै मन्दिरको यसो दर्शन गर्दै आफूको मनमा जुन कुरा छ, जस्तो हनुमान मन्दिर गयो हनुमान चालीसा पाठ गर्ने, शिव मन्दिर गयो ओम नमः शिवाय मन्त्र, अब विष्णु मन्दिरमा गयो ओम नमो भगवते वासुदेवाय, देवीको मन्दिरमा गयो ओम देव्याय नमः, यति भनेर एकछिन ध्यान गर्ने र मेरो अथवा कुनै लक्ष्य मनोकामना के छ त्यो भनेर गएर पाउमा ढोग्ने, पाउको टिका टिप्ने र आफ्नो निधारमा लाउने र फर्केर आउने।
आउँछन् हो
फर्केर आउने बेलामा अब घन्टी एकदमै दर बजाउनु छ। साँच्ची भन्दाखेरि मन्दिरबाट फर्केर आउँदा घन्टी बजाउनु हुँदैन हाम्रो शास्त्रीय मान्यता अनुसार।
हुँदैन। ए ए
जाँदा बजाउने, आरती गर्नुभयो भने अलिकति बजाउने, तर भगवान् ढोगेर फर्किसकेपछि पनि घन्टी मजाले बजाएर फर्किनु भनेको त आफूले त्यत्रो बेर गरेको ध्यान र त्यत्रो बेर भगवान्को भक्ति फेरि भङ्ग भयो,
बजाउने ए कतिलाई थाहा हुँदैन नि, यो थाहा हुँदैन।
त्यो भङ्ग भयो। त्यसले गर्दा हरेक मन्दिरहरूमा जाँदा पहिले घन्टी बजाउने, जाने, आफ्नो जे लिएर आइएको छ त्यो चढाइदिने, भगवान्लाई चढाउने भन्दा कोच्याउने होइन, परैबाट भगवान्को दर्शन गर्ने हो। विशेष गरेर भगवान्को पूजा त घरमा बसेर गर्ने हो, आनन्दसँग अनुष्ठान गर्ने हो, त्याग गर्ने हो, जे जे गर्ने हो समय लिएर।
समय लिएर होइन,
त्यहाँ आएर तपाईँको चिजहरू भगवान्को हतार गरेर हुन्न, आएर भगवान्को दर्शन मात्रै गर्ने हो, स्वरूपको दर्शन गर्ने हो, विग्रहको दर्शन गर्ने हो।
हतार गरेर हुँदैन। भनेपछि हामी गृहस्थीको लागि भौतिक पनि आध्यात्मिक, किनभने भौतिक नभई हामी आध्यात्ममा पनि लाग्न सक्छौँ भनेपछि भौतिक पनि जति चाहिन्छ भौतिक र आध्यात्मिक उन्नयनको लागि पनि हनुमानजी या भनौँ न हामी जुन मठ मन्दिर जान्छौँ नि त्यो चाहिँ उजागर हुँदै जान्छ, अघि बढ्दै जान्छ, होइन त गुरुदेव?
सक्दैन। पूजा अघि एकदम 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 त्यो हुन्छ। र अर्को कुरा हामीहरूले महत्त्वपूर्ण कुरा, मठ मन्दिरहरू जाँदा हनुमानको मन्दिरै भनौँ या त सम्पूर्ण देवालयहरू जाँदा देवादेव महादेवलाई हामी त्यत्तिकै मान्छौँ, उहाँकै 11 अंश रुद्र अवतार पनि हो हनुमान। हामी यसरी गर्दै जाँदाखेरि सम्पूर्ण भक्त भागवतहरूमा जुन दिव्यपुरी टेलिभिजन हेरिराख्नु भएको छ उहाँहरूसँग पनि मेरो आग्रह के हो भने यो पृथ्वी लोकमा सबै थोक जान्ने कोही हुँदैन र मैले जानेको छु भन्ने अहङ्कारलाई पहिले त्याग्नु पर्यो।
हुँदैन हो। सही हो,
अब त्यो त्याग्न सक्ने भए त शिवजीलाई आशुतोष रूपमा एक्लै मानिन्थ्यो, ब्रह्मा र विष्णुको आवश्यकतै थिएन। त्यसले गर्दा विष्णुले पातालतिर खोज्न जाँदा ज्योतिर्लिङ्गको पाताल भाग भेट्नु भएन, ब्रह्माजी माथि जाँदा माथि भेट्नु। किन भन्दाखेरि हामी सबै कुरामा पूर्ण हुँदैनौँ है भन्ने शिक्षा त्यहीँबाट लिनुपर्छ हामीले।
त्यहीँबाट सही हो,
त्यसले गर्दा हामीहरूले जति जानेको छ हाम्रो मेरो कुल परम्परा र पुस्तकमा मैले यो बुझेको छु है हजुर, यसो गरे उत्तम होला भनेर हामीले सल्लाह दिने हो। तर यो भएन त्यो भएन, मन्दिरमा कसैले पूजा गरिराख्नु भएको छ गएर हामी अत्यन्त रूपमा उहाँहरूलाई अराउने सिकाउने गर्छौँ। त्यो पनि हामीहरूले मन्दिर जाँदा नगरौँ, आफ्नो भक्तिले गरौँ।
सही
उहाँले सोध्नुभयो भने आफूले जानेको कुरा बताउनुहोस्, तर आफैले भनेको गर भनेर गर्नु पनि त्यो भगवान भक्तिको र भगवान प्राप्तिको र साधना पूर्ण भएन।
मात्रै हस्, हजुरसँग आज यो दिव्य सत्सङ्ग हामीले हनुमानजीको मन्दिरमा हजुरसँग भेटेर आज यो
मन्दिरमा।
हरिहर मन्दिरभित्र बसेर, किनभने बाहिर यो ध्वनिको प्रदूषणले गर्दा हामीले हनुमानजीको बारेमा, हनुमानजीको लीलाको बारेमा, हामीले गृहस्थीले कसरी साधना गर्ने र हनुमान चालिसाको महत्त्वको बारेमा आज हामीले दिव्यपुरीमा सत्सङ्ग गऱ्यौँ। धेरै धेरै आभारी गुरुदेव।
धन्यवाद हजुर राजन गुरुसहित सम्पूर्ण भक्त भागवतहरूमा र हनुमानका साधकहरूमा र सत्य सनातन धर्मलाई सधैँभरि आत्मसात गर्दै पिता पुर्खाको लयलाई कहिल्यै नबिर्सिँदै आफ्नो मौलिकतालाई सम्हाल्दै आफ्नो पहिचान दिनुहुने सम्पूर्ण भक्तजनहरूमा कोटि कोटि नमन गर्दै म ज्योतिष गुरु सोमनाथ भट्टराई हजुरहरूको साथमा रहँदै आज हनुमानको जुन विषयवस्तुहरूलाई प्रसङ्गलाई जोड्ने अवसर राजन गुरुले दिनुभयो, राजन गुरुलाई पनि मुरी मुरी धन्यवाद दिँदै सम्पूर्ण भक्तजन सज्जनवृन्दहरूसँग बिदा माग्दछु।
जय श्री राम।
धन्यवाद। जय श्री राम, जय श्री राम, जय श्री राम, जय हनुमान, जय हनुमान।
जय।
तिमीलाई गुलाब साह्रै मनपर्छ है, अनि चन्दनको सुगन्धले मनलाई शान्त र पवित्र बनाउँछ।
वाह, चन्दन र गुलाबको सुगन्ध एकसाथ।
भगवानसँगको आत्मीय क्षणको लागि मङ्गलदेव गुलाफ चन्दन पूजा अगरबत्ती।
थप भिडियोहरूको लागि हाम्रो च्यानल सब्सक्राइब गर्नुहोस् र छेउमा रहेको बेल आइकन पनि दबाउनुहोस्।